राज्यले तोकेको 10,000 रुपियाँमा हामी कामदार पठाउन सक्दैनौँ र 10,000मा हामीले पठाएको पनि छैनौँ।
हामी जबसम्म यो देशमा पारदर्शी हुँदैनौँ, विदेशको समृद्धि देख्छौँ, एक मोरको एक रुपियाँको चक्लेटमा पनि कर लगाउँछ त्यहाँ, बिल दिन्छ त्यहाँ। हामी यहाँ 15 लाख माल्टा जान लिन्छौँ अथवा 2 लाखको ल्यापटप किन्छौँ, हामीलाई बिल दिँदैन। यो राज्य आफै कमजोर हुँदाखेरि भएको समस्या हो।
युट्युबरको नामबाट अथवा मन्त्रालयका केही कर्मचारी अथवा पिएहरूले पनि व्यवसायीलाई धम्काउने, व्यवसायीलाई चाहिँ कार्यालयमा छापा पर्ने कामहरू भइरहेको छ।
अहिले युरोपमा यति धेरै ठगी भइरहेको रहेछ कि बालेन सरकार बन्नुभन्दा अगाडि 5-6 लाखमा जान पाउँथे, अहिले त झन् 21-21 लाख रुपियाँ सिधै ठगी गर्दा रहेछन्।
सुधार भएन भने कामदार नपठाउने, हाम्रो धरोटी फिर्ता लिएर बस्छौँ भन्नुहुन्छ। यो साँच्चै के हो कि ख्याल ख्याल ठट्टा हो तपाईँहरूको?
अहिले त मन्त्रालयको स्वकीय सचिव मात्रै नभएर कहाँ कहाँ चुनाव हारेको मान्छे युट्युबरहरू बोलाएर कहाँ न्यु रोडतिर एउटा चाहिँ के डिजिटल प्लेटफर्म चाहिँ खोलेर बसेको मान्छे नै अनुमान गरिरहेको जस्तो मैले देखेको थिएँ होइन। यो चाहिँ यो भट्टा मजाक र यो अलिकता पपुलर टाइपको मात्रै काम भइरहेछ।
जाजरकोटबाट एउटा कामदार विदेश जानलाई काठमाडौँ आयो भने उसले 15-20 हजार उसको खर्च हुन्छ भने सात समुद्र पारी हामी 10,000मा कसरी पठाउने? यो सम्भवै छैन।
त्यही श्रमिकलाई मन्त्रालयमै डाकेर त्यहाँ केरकार पार्ने के के गर्ने सबै त्यहीँ गरिरहनु भएको छ।
हामीले आज यो पत्रकार सम्मेलन गरिरहँदा अहिले हामी व्यवसायीहरूलाई व्यवसाय गर्ने वातावरण सिर्जना भएको छैन। त्यसले गर्दा म आदरणीय मित्र पत्रकार साथीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने राज्यले तोकेको 10,000 रुपियाँमा हामी कामदार पठाउन सक्दैनौँ र 10,000मा हामीले पठाएको पनि छैनौँ। त्यसले गर्दा हामीले सरकारलाई के आह्वान गर्न चाहन्छौँ भने यो व्यवसायलाई व्यवस्थित र मर्यादित गर्ने हो भने हामीले विभिन्न ठाउँमा हाम्रा मागहरू हामीले अहिलेको नयाँ सरकारलाई पनि हामीले दिइसकेको छौँ र हामी 10,000मा पठाएको पनि छैनौँ, 10,000मा पठाउन सक्ने हाम्रो अवस्था पनि छैन। त्यसले गर्दा यो क्षेत्रलाई व्यवस्थित र मर्यादित गर्ने हो भने हामीलाई कमसेकम पनि दक्षिण एसियाको प्र्याक्टिस अनुसार दक्षिण एसियाबाट जति पनि कामदारहरू सेन्डिङ कन्ट्रीहरूले पठाएका मापदण्ड अनुसार मिनिमम पनि हामीलाई 2 महिनाको स्यालेरी हामीलाई हाम्रो व्यवसायले तोकियोस्। त्यो सेवा शुल्क अनुसार हामी राज्यलाई ट्याक्स तिर्छौँ। जाने कामदारले पनि आफूले बुझाएको रकमको उसको रसिद पनि हामीले उसले प्राप्त गर्नेछ र राज्यलाई पनि आम्दानीको स्रोत हुनेछ र हामी व्यवसायी मर्यादित र व्यवस्थित हुनेछौँ भन्ने कुराहरू म यो पत्रकार सम्मेलन मार्फत म राज्यलाई सरकारलाई पनि आह्वान गर्न चाहन्छु। धेरै पहिला बनेका ऐनहरू छन्, त्यो ऐनहरू हाम्रो गलामाथि झुन्डिरहेको छ, तरबार झुन्डिरहेको छ। कुनै पनि बेलामा त्यो तरबार हाम्रो गलामा अथवा घाँटीमा खस्ने अवस्था सिर्जना भएको छ। तेरो अव्यवहारिक ऐनहरू संशोधन होस्, व्यवसायीको मागहरू सम्बोधन होस् भन्ने हाम्रो पत्रकार सम्मेलनको उद्देश्य हो। र फिलहालै राज्यले जुन गरेको एउटा अनुगमन या छापामार शैलीमा यो गरेको कारवाही पनि, यो कार्य पनि हाम्रो लागि असह्य छ। त्यसले गर्दा राज्यले यहाँ विभिन्न युट्युबरको नामबाट अथवा मन्त्रालयका केही कर्मचारी अथवा पिएहरूले पनि व्यवसायीलाई धम्काउने, व्यवसायीलाई चाहिँ कार्यालयमा छापा पर्ने कामहरू भइरहेको छ। त्यो पनि अब आउने दिनबाट यस्तो नहोस्। हामीलाई निकाय, हामीलाई मोनिटर गर्ने हाम्रो कार्यालय छ, वैदेशिक रोजगार विभागले हामीलाई अनुगमन गरोस्। हामीले गल्ती गरेको छौँ भने हामी स्वीकार्न तयार छौँ र विभिन्न बहानामा विभिन्न ठाउँबाट हामीलाई अनुगमनको नामबाट डराउने, धम्काउने, त्रासाउने कामहरू भइरहेको छ। यही अवस्था हो भने हामीले व्यवसाय गर्न सक्ने स्थिति छैन। सम्पूर्ण व्यवसायी मित्रहरू र पत्रकार साथीहरूलाई पनि जानकारी छ, हाम्रो यो व्यवसायले कतिजना स्टेक होल्डरहरू छन्। आज यो व्यवसाय नभएको खण्डमा प्लेनहरू खाली हुनेछन्, होटलहरू खाली हुनेछन्, ट्राभल एजेन्सी खाली हुनेछ र विभिन्न इभन नाङ्लो पसल पनि हाम्रो व्यवसायले चलाएको छ। र राज्यका निकायहरूले तपाईँहरू स्टेक होल्डर, राज्यको मेरुदण्ड भन्ने र हामीलाई व्यवस्थित र मर्यादित बनाउने कार्य नहुने हो भने यो ढङ्गले हामी काम गर्न सक्ने वातावरण छैन। राज्यलाई हाम्रो व्यवसाय आवश्यक छैन भने हामीलाई राज्यले भनिदिन पर्यो।
तपाईहरुको यो आवश्यकता छैन, तपाईले राख्नुभएका धरोटीहरू फिर्ता लानुस् भन्दा पनि हामी फिर्ता लिन पनि तयार छौँ। त्यसले गर्दा हामीहरूलाई काम गर्ने वातावरण राज्यले व्यवस्थापन गरोस् भन्ने हाम्रो माग हो।
वैदेशिक रोजगार समस्या र नीतिगत सुधार। आदरणीय सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको उपलब्धि र झन्डै 2/3 नेपाली जनताको चाहना बमोजिम निर्वाचित नयाँ सरकार, जहाँ युवा जोस र जाँगर भएका शिक्षित युवाहरूको बाहुल्यता छ, जसले हरेक विषयलाई सत्य तथ्य र डाटाको आधारमा निर्णय गर्दछ। अत यही सरकारको कार्यकालमा विद्यमान डाटाको आधारमा हाम्रो जस्तो विकासोन्मुख मुलुकका लागि वैदेशिक रोजगारको आवश्यकता वा अनावश्यकता निर्क्योल गरी सोही आधारमा यसको व्यवस्थापन र नियमन गरियोस् भन्ने उद्देश्यका साथ यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। वैदेशिक रोजगार ऐन र नियमावलीमा विद्यमान केही अत्यन्तै अव्यवहारिक र झन्झटिला दफाहरूको कारण यो व्यवसाय उत्पादनमूलक बन्न सकेको छैन। हाम्रो राज्यको हितलाई, हामी राज्यको हितलाई सिरोपर गरी कामदारको आर्थिक उन्नतिलाई मुख्य प्राथमिकतामा राखेर सहज वातावरणमा व्यवसाय गर्न चाहन्छौँ। नेपालमा वैदेशिक रोजगारको अवस्थालाई विश्लेषण गर्दा कुल ग्राहस्थ उत्पादनको झन्डै 30% विप्रेषणबाट प्राप्त हुन्छ भने झन्डै 1200 वैदेशिक रोजगार व्यवसायहरू संस्थाहरू छन्। झन्डै 1800 जति सञ्चालक र करिब 18,000 जति कर्मचारीहरू प्रत्यक्ष रूपमा यो व्यवसायबाट रोजगारी पाएका छन्। यो व्यवसायसँग परोक्ष रोजगारी पाउने अन्तर सम्बन्ध रहेका व्यवसायहरू करिब 200 को हाराहारीमा स्वास्थ्य परीक्षण संस्था, 300 जति तिनका 3000 जति तिनका कर्मचारीहरू, करिब 200 कै हाराहारीमा अभिमुखीकरण संस्था र 1000 जति तिनका कर्मचारीहरू यो व्यवसायबाट रोजगारी पाएका छन्। यसको अतिरिक्त ट्राभल एजेन्सीहरू, होटल व्यवसायीहरू, यातायात व्यवसायीहरू लगायत विभिन्न व्यवसायलाई वैदेशिक रोजगार व्यवसायले प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पारेको छ। कुल घरधुरीको झन्डै 56% घरधुरीबाट नागरिकहरू वैदेशिक रोजगारमा गएको अवस्था छ। वैदेशिक रोजगारमा जाने वा पठाउने कार्य नेपाल र दक्षिण एसियाका मुलुकहरूमा मात्र नभएर अमेरिका, युरोप जस्ता विकसित र अति विकसित मुलुकहरूमा पनि एक देशबाट अर्को देशमा वा खाडीका विभिन्न मुलुकहरूमा वैदेशिक रोजगारमा गएको पाइन्छ। तसर्थ वैदेशिक रोजगार अभिशाप होइन, व्यवस्थित ढङ्गबाट सञ्चालन र परिचालन गर्न सके हामी जस्ता विकासोन्मुख मुलुकका लागि वरदान हुन सक्दछ र आफ्नो योग्यता र क्षमता अनुसारको रोजगारीमा का लागि विश्वका कुनै पनि सुरक्षित मुलुकमा जान पाउने सार्वभौम मुलुकको नागरिकको वैयक्तिक अधिकार हो। तसर्थ विप्रेषणमा अङ्कुश नलगाई समग्र आर्थिक उन्नतिमा टेवा पुग्ने गरी वैदेशिक रोजगार व्यवसायलाई सञ्चालन गर्न जरुरी छ र यस व्यवसायमा रहेका समस्या र समाधानको उपायहरू देहाय बमोजिम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेवा शुल्क निर्धारण समस्या। तत्कालीन सरकारले 2060 वैशाख 14 गते 24 गतेबाट लागू हुने गरी खाडी मुलुकमा 70,000 र मलेसियाका लागि 80,000 सेवा शुल्क तोकेको थियो। तत्पश्चात तत्कालीन मन्त्री स्तरीय निर्णयबाट 2072 जेठ 26 गतेबाट लागू हुने गरी फ्री भिसा, फ्री टिकट र सेवा शुल्क 10,000 लिन पाउने निर्णय गरियो। राज्य स्वयं कोरिया जाने कामदारबाट रु 1,20,000 र इजरायल जाने कामदारबाट 1,65,000 लिइरहेको छ। 2060 सालमा 80,000 सेवा शुल्क लिने व्यवस्था थियो भने त्यसको ठिक 12 वर्षपछि 10,000मा सीमित गरियो। सम्पूर्ण वैदेशिक रोजगार व्यवसायहरू यस अर्थमा आश्चर्यचकित छौँ कि कोरिया र इजरायल पठाउँदा नेपाल सरकारलाई 10,000 लिनबाट कसले रोकेको छ? समाधान। हामी जस्तै छिमेकी मुलुकहरूले वैदेशिक रोजगारमा पठाउँदा भारतमा रु 35,000 इन्डियन रुपैयाँ, श्रीलङ्कामा खाडीका लागि 1,000 अमेरिकी डलर, युरोपका लागि 2,000 अमेरिकी डलर लिने व्यवस्था छ। त्यसै गरी पाकिस्तानमा सेवा शुल्क र हवाई टिकट स्वयं कामदारले बेहोर्ने गरी 4 महिनाको तलब बराबरको रकम लिने व्यवस्था छ। बङ्गलादेशमा 27,000 टाका लिने व्यवस्था छ। इन्डोनेसियामा 1,300 डलर अमेरिकी डलर लिन पाउने व्यवस्था छ। नेपाली व्यवसायीहरूले उपरोक्त देशका व्यवसायीहरूसँग प्रतिस्पर्धा गरेर नेपाली कामदारको माग ल्याउनु पर्ने, तर नेपालको सेवा शुल्क तथा हवाई टिकट समेत फ्रीको नीतिले गर्दा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ।
तसर्थ नेपालमा पनि छिमेकी मुलुकहरूको प्र्याक्टिस अनुसार न्यूनतम 2 महिनाको तलब सेवा शुल्क र रोजगारदाता कम्पनीले हवाई टिकट नदिएको अवस्थामा कामदार स्वयंले हवाई टिकट लिएर जान पाउने व्यवस्था गरिनु पर्दछ। यसको अर्थ सबै भिसामा सेवा शुल्क लिने भन्ने हाम्रो माग होइन। 2072मा फ्री भिसा फ्री टिकट लागू हुनु पूर्व पनि केही रोजगारदाता कम्पनीले फ्री भिसा फ्री टिकट र सेवा शुल्क समेत प्रदान गर्दथे र गरिरहेका छन्। केही कम्पनीले भिसा र टिकट फ्री तर सेवा शुल्क प्रदान गर्दैनन्। केही कम्पनीले भिसा मात्र फ्री, टिकट प्रदान गर्दैनन्। तसर्थ रोजगार कम्पनीले फ्री भिसा फ्री टिकट र सेवा शुल्क समेत प्रदान गरेको अवस्थामा बिल्कुल निशुल्क रूपमा वैदेशिक रोजगारमा पठाइरहेको व्यवहार अवगत गर्न चाहन्छु। अत यसमा उल्लेखित सेवा शुल्क व्यवस्था लागू गरिए कामदार पनि नठगिने, बिचौलियाहरू पनि विस्थापित हुने र राज्यले प्राप्त गर्ने राजस्व पनि उल्लेख्य वृद्धि हुने विषय स्पष्ट छ। हाम्रो लगानी र श्रमको उचित मूल्य लिएर उचित राजस्व बुझाई राज्यलाई आर्थिक रूपमा सबल बनाउन चाहन्छौँ। 2, कामदारको तलब निर्धारण र मागपत्र प्रमाणीकरण। समस्या: विभिन्न मुलुकमा रहेका नेपालका कूटनीतिक नियोगले त्यस देशको सम्बन्धित निकायसँग समन्वय नगरी एकतर्फी रूपमा तलब निर्धारण गर्ने गरिएको छ, जुन व्यवहारमा लागू हुन सकिरहेको छैन। समाधान: नेपालको कूटनीतिक नियोगले सम्बन्धित देशको सम्बन्धित मन्त्रालयसँग समन्वय गरी दुवै देशको सहमतिमा तलब निर्धारण गर्नुपर्दछ र मागपत्र प्रमाणित गर्दा सम्बन्धित कम्पनीको प्रतिनिधि बोलाई मागपत्र अनुसारको सेवा सुविधा दिने प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउनु पर्दछ। पछि कामदारले सो बमोजिम सेवा सुविधा नपाए उक्त कम्पनीलाई कारवाही गरी कामदारलाई न्याय दिलाउनु पर्दछ। यदि गरिँदैन भने दूतावासबाट गरिने प्रमाणीकरण अनिवार्य गरिनुको सट्टा नेपाल वैदेशिक रोजगार ऐन 2064 दफा 15 च बमोजिम मागपत्र प्रमाणीकरण चेम्बर अफ कमर्स वा नोटरी पब्लिक वा श्रम सहचारी मध्ये एकले गरे हुने व्यवस्था लागू गरिनु पर्दछ। 3 नम्बर, इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा श्रम स्वीकृति। समस्या: वैदेशिक रोजगार कम्पनीले कुनै पनि देशबाट कामदार लैजान लागि उक्त देशको सम्बन्धित निकायबाट कामदारको सङ्ख्या र पदसहित स्वीकृति एप्रुभल लिनुपर्दछ। उदाहरणको लागि कुनै कम्पनीले 15 जना अनस्किल र 25 जना सेमी स्किल कामदार लैजाने स्वीकृति लिएको हुन्छ, जुन आज लिएको स्वीकृति 2 वर्षसम्म मान्य रहन्छ। 2 वर्ष अघि 15 जना अनस्किल र 25 जना स्किल मध्ये 2 वर्षको अवधिमा 10 जना अनस्किल र 30 जना सेमी स्किल आवश्यकता हुन सक्दछ। यस्तो अवस्थामा अनस्किल कोटामा सेमी स्किल र सेमी स्किल कोटामा अनस्किल जानुपर्ने अवस्था हुन सक्दछ। तर त्यसलाई फरक कोटामा फरक कामदार पठाई व्यवसायीले गल्ती वा ठगी गरेको आरोप लगाइन्छ। समाधान: तसर्थ माथि उल्लेखित समस्या समाधानका लागि कम्पनीले भिसाको साथमा रोजगारदाता कम्पनीले उपलब्ध गराएको कामदारको पद र तलब तोकेको इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अन्तिम स्वीकृति दिने व्यवस्था गरिनुपर्दछ। 4, व्यवसायको धरौटी रकमको दायरा र ब्याज। समस्या: वैदेशिक रोजगार व्यवसाय सञ्चालन अनुमति लिनका लागि न्यूनतम 50 लाख नगद र 1 करोड 50 लाखको ब्याङ्क ग्यारेन्टी राख्नुपर्दछ। 2076 साल अगाडि 7 लाख नगद र 23 लाख ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने व्यवस्था थियो। ब्याङ्क ग्यारेन्टी राज्यको कुनै पनि व्यवसायमा सञ्चालन गर्दा यति ठुलो रकम राख्नुपर्ने व्यवस्था छैन। आजभन्दा 7 वर्ष अगाडि राखेको 50 लाखको क्रय शक्ति समय सापेक्ष घटेर न्यून भइसकेको छ। 50 लाखको ब्याज दिनु पर्छ भनी राज्यसँग पटक पटक अनुरोध गर्दा पनि ब्याजको व्यवस्था भएको छैन। समाधान: धरुनी राखेको उक्त 50 लाखको न्यायोचित ब्याजको व्यवस्था गरिनुपर्दछ। विगत केही समयदेखि युरोपको मागपत्र प्रमाणीकरण बन्द भएको कारण व्यवसायहरूले युरोप कामदार पठाएका छैनन् भने गैर कानुनी रूपमा अनाधिकृत व्यक्तिहरूले युरोप कामदार पठाउँदा कामदार ठगिएको अवस्था छ। समाधान: सम्भाव्यता र उचित पारिश्रम सहित रोजगारीको अवसर भएका विश्वका विभिन्न मुलुकहरूमा रोजगारीमा जानको लागि श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था लागू गरिनुपर्दछ। 6, कामदारको उत्तरदायित्व। स्वदेशमा रोजगार नपाएका वा स्वदेशमा भन्दा अधिक पारिश्रमिक पाउने भएकाले मानिस वैदेशिक रोजगारीमा जाने गर्दछन्।
वैदेशिक रोजगारमा गइसकेपछि सम्बन्धित देशको ऐन कानुन, कम्पनीको रुल रेगुलेसन र करार पत्रमा उल्लेखित शर्तहरू दुवै पक्षले पालना गर्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा कामदारले सो शर्त र रुल रेगुलेसन उल्लङ्घन गरी काम छोडेर नेपाल फर्कन्छन् र क्षतिपूर्तिको दाबी गर्छन्। तर जुनसुकै कारणले कामदार फर्के तापनि प्रशासन, प्रहरी र नागरिक समाज सबैको दृष्टिमा रोजगार व्यवसायप्रति दोष थुपारी कारबाहीको दाबी गरिन्छ। समाधान। यो समस्या समाधानका लागि कामदारको उत्तरदायित्व किटान गर्नुपर्छ र यदि कामदारले आफ्नो उत्तरदायित्व वहन नगरी फर्केको अवस्थामा कानुन बमोजिम कारबाहीको व्यवस्था गरी कामदार फर्कने अवस्था पनि कम हुन्छ। 7 नम्बरमा अनुगमन र विभागीय निरीक्षण। समस्या। मुलुकमा ऐन नियम कानुन बनाउनु र सो बमोजिम कानुन भए नभएको अनुगमन वा निरीक्षण गर्नु राज्यको दायित्व हो। तर अनुगमनका क्रममा व्यवसायको गम्भीरता र संवेदनशीलतालाई उचित ध्यानमा नराखी वैदेशिक रोजगारीका लागि भिसा प्रक्रियामा रहेको राजधानी लैजाने, उजुरीको प्रक्रिया नबुझी संस्था एलपी बन्द गर्ने, छलफलको माध्यमबाट समाधान हुने अवस्थामा पनि सञ्चालकलाई पक्राउ पुर्जी जारी गर्ने, सञ्चालकलाई आतङ्कित हुने अनावश्यक प्रश्न गरी मानसिक त्रास सिर्जना गर्ने, सञ्चालकलाई सफाइको मौका नदिई धरौटी कट्टा गर्ने जस्तो कामहरू भएको छ। समाधान। गैर कानुनी कार्य गर्ने व्यक्ति वा संस्थाको संरक्षणमा हामी कहिल्यै पनि उभिएका छैनौँ र भविष्यमा पनि उभिने छैनौँ। अनधिकृत व्यक्तिको संलग्नतामा अनुगमन हुने अनावश्यक दुःख दिने प्रकृति रोकी व्यवसायलाई वैदेशिक रोजगार ऐनको क्षेत्राधिकारभित्र रहेर निर्भयका साथ व्यवसाय गर्नु सुरक्षाको पूर्ण प्रत्याभूति गरिनुपर्दछ। मेलमिलापको प्रक्रियाबाट विवादको समाधान गर्ने नेपालका अदालतले पनि अवलम्बन गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचलनलाई विभागले पूर्ण रूपले आत्मसात गर्नु जरुरी छ। 3 करोड जनसङ्ख्या रहेको नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि विप्रेषणको के भूमिका छ? दैनिक 2500 को हाराहारीमा वैदेशिक रोजगारमा जाने नेपाल जस्तो मुलुक जसको लगभग 18 खर्बको वार्षिक बजेट बन्छ भने झन्डै वार्षिक बजेटकै हाराहारीमा 17-18 खर्ब विप्रेषण भित्रिन्छ। यस्तो महत्त्वपूर्ण विषयमा हालसम्म सरकारले वैदेशिक रोजगार नीति बनाएको पाइएन र बनाएको भए तापनि सोको आधारमा श्रम मन्त्रीले कार्यान्वयन गरेको पाइएन।
नमस्ते, म ओम कार्की, कान्तिपुरमा श्रम सम्बन्धी समाचार लेख्छु, व्यक्त गर्न चाहन्छु। खास प्रश्न चाहिँ जुन मूलत अहिले दुईटा कुरा उठेको छ, यो सेवा शुल्क र अनुगमनको पार्टमा। अनुगमनको पार्टमा अलिकति तपाईँहरूको कुरा के हो, कहाँनिर चाहिँ अहिले तपाईँहरूलाई कस्तो खालको अनुगमनले व्यवसाय गर्न बाधा पुगिरहेको छ, एउटा त्यो कुरा। अनि अर्को कुरा चाहिँ सेवा शुल्कको विषयमा जुन तपाईँहरूले 2 महिनाको चाहिन्छ भनिराख्नु भएको छ, यो 2 महिना के को आधारमा तय गर्नुभएको हो र यो 2 महिना सेवा शुल्क पायो भने त्योभन्दा बढी पैसा असुल हुँदैन भन्ने ग्यारेन्टी कसरी, त्यसको ग्यारेन्टी कसरी गर्नुहुन्छ? धन्यवाद।
धन्यवाद। म कृष्ण नेउपाने, पिटिओ खबर। अहिले तपाईँहरूले हामीले 10,000मा पठाउन सकेका पनि छैनौँ, पठाइरहेको पनि छैनौँ भनेर तपाईँले भन्नुभयो। यो तपाईँहरूले राज्यलाई सिधा चुनौती दिँदै हुनुहुन्छ। दोस्रो, अहिले युरोपमा यति धेरै ठगी भइरहेको रहेछ कि बालेन सरकार बन्नुभन्दा अगाडि 5-6 लाखमा जान पाउँथे, अहिले त झन् 21-21 लाख रुपियाँ सिधै ठगी गर्दा रहेछन्।
नमस्ते, म अनिल अधिकारी। यो फ्री भिजा फ्री टिकटको विषयमा र 10,000 सेवा शुल्कको विषयमा तपाईँहरूले एउटा काट्ने कुरा, इजरायल रोजगारीमा राज्य आफैले टिकट काट आफै भन्छ, अनि यो सेवा शुल्क अनि यो सामाजिक सुरक्षा कोष लगायत यो विभाग जति पनि लाग्छ कामदारका लागि त्यो सबै चाहिँ कामदार आफैले तिर्नुपर्ने बनाएको छ। इभन आजै पनि कि हिजो यो विभागले एउटा जारी गरेको छ इजरायल रोजगारीको, त्यसैमा जाँदा पनि 1,60,000 जति 65,000 जति, त्यो माथि टिकटको मूल्य अनुसार अझै माथि बढ्न सक्ने गरी राज्यले चाहिँ यो किन अघि एउटा प्रश्न पनि उठाएको थियो, 10,000मा राज्य आफैले किन पठाउन सकेन भन्ने प्रश्न थियो। भलै त्यसमा तलब अलि बढी भए हुनाले त्यो हेर्दाखेरि आधी महिनाको तलब लिया जति देखिएला, तर वास्तवमा राज्यले व्यवसायीलाई चाहिँ पहिला बनाएको नीति र त्योसँग आफै राज्य आफै पनि सकारात्मक नभएको हो कि भन्ने विषयवस्तु यो जायज एउटा विषय छ। एउटा व्यवसायी र अर्को व्यवसायी बीच अस्वस्थ प्रतिस्पर्धा बढ्नलाई राज्य आफैले भूमिका खेलेको देखिन्छ लामो समयदेखि। त्यो मैले गरेको अध्ययन, किनकि 13 वर्ष मैले पत्रकारिता गर्दै गर्दाखेरि यसमा बुझेको छु केही हदसम्म। एउटा व्यवसायीलाई जुन छ उता एउटा डिमान्ड ल्याउनका लागि तिर्नुपर्ने, व्यवसायीले तिर्नुपर्ने, एउटै व्यवसायीले 9,000 रिङ्गेट तिरेर मलेसियाबाट डिमान्ड ल्याउँछ अथवा 10,000 रिङ्गेट तिरेर ल्याउँछ, अर्को गएर 11,000, अर्को गएर 12,000, अर्को गएर 13,000। त्यो 13,000 लिँदासम्म राज्य कहिले पनि त्यो व्यवसायीलाई तह लगाउन कहिले राज्य उपस्थित भएको देखिएन। यतिसम्म कि दूतावास आफै एउटा कामदार बराबर 5,000 10,000 उठाउन थाल्यो दूतावासकै कर्मचारीहरूले। तैँले 10,000 कोटा लाँदैछस् भने मलाई प्रति कोटा 5,000 दिनुपर्छ भनेर राज्यका सम्बन्धित निकाय त्यो मन्त्रीसम्म भाग लाग्न थाल्यो। क्रमशः यो विषय उद्वेलित हुँदै आएको हो र व्यवसायीहरू त्यसैको पासोमा पर्दै आएका हुन् र क्रमशः यो बढ्दै गएको हो। अब युरोप रोजगारीको पनि टिप्पणी उठ्यो। युरोप रोजगारीको विषय कुरा गर्ने हो भने सबभन्दा बढी आइएनजिओ कर्मीहरू नेपालमा डलर खानेहरू सबै युरोपतिरबाटै बढी छन्। तिनीहरूले कहिल्यै पनि त्यो विषय उठाउँदैनन्। यिनीहरूलाई त यो 10,000 सेवा शुल्क अथवा फ्री भिजा फ्री टिकट त अहिले नेपालबाट डलर लैजानका लागि, डलर खानका लागि ठुलो विषय बनाएको छ। अघिल्लो दिन मन्त्रीज्यू एउटा कुरा गर्नुहुन्छ, म्यानपावर व्यवसायीले एक महिना सेवा शुल्क मागेको जायजै हो, दिउँ कि क्या हो भन्नुहुन्छ। भोलिपल्ट ठुला आइएनजिओले मन्त्रीलाई भेटेपछि अर्कै कुरा गर्न सुरु गर्नुहुन्छ। यो चाहिँ विशेष समस्या चाहिँ यहाँनिर हो कि जस्तो लाग्छ। अब योभन्दा अगाडि 9 महिना 8 महिनामा सरकार ढल्थ्यो, अब नीति पनि त्यही अनुसारले बनेन। अबका दिनमा व्यवसायीले अब 2 महिनाकै माग्दा 2 महिनाकै दिनुपर्छ भन्ने चाहिँ म ठान्दैन, किनकि त्यो अलि आर्थिक बर्डन यो श्रमिकलाई बढी हुनसक्छ। तर व्यवसायीले आज होइन 10-11 वर्ष अगाडि नै समाधान खोजेका थिए भन्ने मलाई लाग्छ। त्यतिखेर उहाँहरूले 1 महिनाको तलब हामीलाई लिन दिने हो भने हामी कामदार पारदर्शी ढङ्गबाट पठाउन सक्छौँ भनेको अवस्थामा राज्यले नै त्यो तयार भएन। जबकि 11 वर्ष अगाडि मलेसिया जान 80,000मा जान पाइन्थ्यो, आज 5 लाख रुपियाँ बनाएको राज्यले नै हो भन्ने मेरो ठम्मै हो। यो राज्यप्रति नै छ यो गम्भीर। व्यवसाय भनेको एउटा बच्चा जस्तो हो, एउटा पिउसो हो, एउटा लामखुट्टे जस्तो हो, प्याट्टा हातले हान्ने बित्तिकै त्यो मर्छ लामखुट्टे जसरी, मलाई त्यस्तै लाग्छ। राज्य भनेको त्यो हात हो, त्यो हत्केला हो जसले चाहिँ यस्ता लामखुट्टे सजिलै मार्न सक्छ। राज्य जबसम्म तयार हुँदैन तब त्यो लामखुट्टे मर्दैन। त्यसै राज्यले नीति लगाउने हो भने यो 1 मन्थ स्यालेरीलाई बेस मानेर व्यवसायीलाई दिने र त्यसको बिलबिजक जारी अनिवार्य रूपमा कर समेत लगाएर गर्ने एउटा उपाय त्यो हुनसक्छ। अर्को उपाय के हुनसक्छ भने हामीले श्रमिकलाई पनि कहिल्यै पनि तपाईँको चाहिँ राज्यप्रति जिम्मेवार बनाउन सकेनौँ। अब त म हिजोका दिनमा व्यवसायलाई गलत देख्थेँ, आज सरकारलाई पनि देख्दैछु र अब त श्रमिकलाई पनि देख्न थालेँ। किनभने एउटा श्रमिक, मैले खाडी जाने श्रमिकलाई र मलेसिया जाने श्रमिकलाई त्यति दोष दिइनँ किनकि राज्यले कन्ट्रोल गर्न सकेका छैन। तर इजरायल जाने श्रमिक जो G2Gबाट गयो, इजरायल जाने श्रमिक, कोरिया जाने श्रमिक जो इपिएसबाट गयो, त्यो युवाले एउटा दृष्टान्त भनिदिन्छु म, राज्यले कहिल्यै पनि हेरेन कि त्यो युवाले 3 करोडको घर त बनायो, तर त्यो घर बनाउने पैसा लिगल रेमिट्यान्स पठायो कि पठाएन भनेर राज्यसँग कहिल्यै आँकडा भएन। यसले के बढायो भन्दा व्यवसायलाई गलत गर्नका लागि त्यो पैसा विदेशमै रोकिने गरी, यति मात्रै होइन, न्यु रोडका व्यापारीले ल्यापटप बेच्दा समेत बिल बिजक जारी नगर्ने गरी, यहाँ व्यवसायको मात्रै कुरा छैन, यहाँ हरेक मैले लगाएको कोट, तपाईँहरूले लगाएको कपडा, तपाईँहरूले लगाएको चस्मा, तपाईँहरूले लगाएको जुत्ता, हरेक कुरामा ट्याक्स बिल जारी हुँदैन यो देशमा। म्यानपावर व्यवसायीले मात्रै ट्याक्स बिल नदिएका होइनन्। यो सबै कन्ट्रोल गर्ने हो भने व्यवसाय बाध्यताले कन्ट्रोल हुन्छन् नै भन्ने लाग्छ। जबसम्म राज्य चुक्छ, सिंहदरबारबाट 500 मिटर मात्रै टाढा रहेको न्यु रोडमा आजका दिनमा व्यापारीले कर छलेर व्यापार गर्छन्। हामी जबसम्म यो देशमा पारदर्शी हुँदैनौँ, विदेशको समृद्धि देख्छौँ, एक मोरको 1 रुपियाँको चक्लेटमा पनि कर लगाउँछ, त्यहाँ बिल दिन्छ, त्यहाँ हामी यहाँ 15 लाख माल्टा जान लिन्छौँ अथवा 2 लाखको ल्यापटप किन्छौँ, हामीलाई बिल दिँदैन। यो राज्य आफै कमजोर हुँदाखेरि भएको समस्या हो। त्यसैले यो वक्तव्य तपाईँहरूको जुन छ यो मैले केही हदसम्म यसलाई जायज पनि माने। अलिकति श्रमिकप्रति पारदर्शिताका विषयवस्तुमा पनि अलिकति बढी फोकस भइरहेको थियो भने अलिकति ब्यालेन्स हुन्थ्यो होला जस्तो लाग्छ। र अन्तिम मेरो कुरा के छ भन्दाखेरि 5जना कामदार पठाउने कि 1जना पठाउने भन्नेमा राज्य जिम्मेवार हुनु पर्यो। मैले साउदीमा एउटा स्टडी गरेको थिएँ, एउटै युवाले 39 लाख रुपियाँ तलब खाँदो रहेछ। मलाई के लाग्यो भने 49 जना युवालाई 1-1 लाख रुपियाँको तलबमा पठाउनु भन्दा त एउटै युवाले 39 लाख कमाउने पनि त रहेछ।
भनेपछि हामीले क्वालिटी कामदार, क्वान्टिटी भन्दा क्वालिटी कामदार पठाउन पर्यो। महिनामा 2000 कमाउने, 2000 रिङ्गेट कमाउने अथवा 2000 दिराम कमाउने कामदार पठाउनु पर्यो, 800 1000 रुपियाँ कामदार पठाउने होइन। त्यसका लागि राज्यले सिपयुक्त जनशक्ति उत्पादन गर्न पर्यो र व्यवसायीले पनि प्रतिस्पर्धी एजेन्टबाट ल्याएको मान्छेलाई मात्रै प्राथमिकता दिने होइन, सिपयुक्त जनशक्ति पठाउनका लागि कोसिस गर्नु पर्यो। 3जना कामदारको ठाउँमा 1जना पठाउने हो भने एयरपोर्टबाट जानेको सङ्ख्या पनि घट्छ र रेमिट्यान्स त अब मैले अघि भनिहालेँ, अहिलेको 15 खर्ब रेमिट्यान्सको ठाउँमा 30 खर्ब 35 खर्ब बढ्न सक्छ। यसमा राज्यको ध्यान आकर्षण होस्। मैले यति नै कुरा राखेँ, धन्यवाद।
खास गरी हामीले बुझेको के हो भने तपाईँहरूको छाता सङ्गठनको रूपमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ छ भन्ने हामीलाई जानकारी छ होइन। यी मुद्दाहरू त्यो सङ्घ मार्फत सरकार समक्ष पुग्नुपर्ने हो भन्ने हामीले बुझेका थियौँ। अब त्यो कुरा नभइकन एकता समितिले यी राष्ट्रिय एजेन्डाहरू उठाएर अगाडि आएको अवस्था छ। यो अवस्था किन उत्पन्न भयो, एउटा प्रश्न। अर्को प्रश्न, जुन यो फ्री भिसा फ्री टिकट वा सेवा शुल्क 10,000मा हामी कामदार पठाउन सक्दैनौँ भनेर तपाईँहरूले भनेको आज होइन, 72 सालमै हो। त्यतिखेर 17 दिनको आन्दोलन पनि भयो, तर केही पनि भएन, अहिलेसम्म आइरहेको छ। अहिले पनि यहाँले हामी अब सुधार भएन भने कामदार नपठाउने, हाम्रो धरोटी फिर्ता लिएर बस्छौँ भन्नुहुन्छ। यो साँच्चै के हो कि ख्याल ठट्टा हो तपाईँहरूको? कहिलेबाट कामदार पठाउन रोक्नुहुन्छ कि यो ठट्टा मात्रै हो? धन्यवाद।
अनुगमन कस्तो खालको अनुगमन भइरहेको छ र राज्यले तपाईँले भनेको सेवा शुल्क तोक्यो भने त्योभन्दा बढी पैसा उठ्दैन भन्ने कुरा के ग्यारेन्टी भन्ने विषयमा म यसको जवाब दिन चाहन्छु। सबैभन्दा पहिला त राज्यले कस्तो खालको अनुगमन गरेको छ भने यो अनुगमन होइन, छापामार शैली। कसैको मान्छे अहिले त यो व्यवसाय के अरे वैदेशिक रोजगार विभागको कर्मचारीसँग सरकार भएन के, कसको मान्छे, अब यति भनेपछि बुझिहाल्नुहुन्छ कसको मान्छे कहाँ गएर उहाँ काम गरिरहेको छैन अथवा उसले कसले कम्प्लेन गरेको छ त्यसको अफिसमा वैदेशिक रोजगार विभागभन्दा त्यो निकायभन्दा बाहिरको व्यक्तिले चाहिँ वैदेशिक रोजगार विभाग व्यवसायहरूकोमा छापा हानेको छ। त्यसले गर्दा हामी चाहन्छौँ कि हामी वैदेशिक रोजगार व्यवसायी हामीलाई अनुगमन गर्ने निकाय भनेको वैदेशिक रोजगार विभाग हो, मन्त्रालय हो। कुनै लामो कपाल पालेको अथवा अर्को हाइट भएको मसाल भएको मान्छेले हामी कहाँ आउने होइन। वैदेशिक रोजगार विभागका कर्मचारीहरू हाम्रो निकायमा आउँदाखेरि हामी उहाँलाई स्वागत गर्छौँ। त्यसले गर्दा त्यस्तो खालको अनुगमन भइरहेछ, त्यस्तो खालको छापामार शैलीमा काम भइरहेको छ, त्यो तुरुन्तै रोक्नुपर्छ भन्ने हाम्रो व्यवसायहरूको आम व्यवसायको माग हो। अर्को कुरा, राज्यले सेवा शुल्क दिएपछि बढी पैसा उठ्दैन कि भन्ने कुरा आदरणीय मित्रले गर्नुभयो र अस्ति भर्खर हामी मन्त्रीज्यूलाई भेट्न जाँदा पनि यो कुरा गर्नुभएको थियो। यहाँभन्दा पहिला नेपाल सरकारले आफैले एजेन्टको कार्ड दिएर एजेन्ट बनाएको थियो। त्यो बेलामा झन् बढी ठगी भयो। बढी ठगी भएको कारणले गर्दा हामी व्यवसायीहरूले नै यो एजेन्ट कार्ड खारिज गर्नुपर्छ, यो व्यवसायको नियन्त्रणमा हुनुपर्छ भन्ने विषयमा हामीले सरकारसँग माग राखिसकेपछि एजेन्टको कार्ड खारिज भयो। अब अहिले हामी राज्यलाई, अब पत्रकार मित्र, आदरणीय मित्र साथीहरूलाई के भन्न चाहन्छौँ भन्दा राज्यले तोकेको सेवा शुल्कभन्दा बढी पैसा उठ्यो भने, उठायो भने त्यो कारवाही हुनुपर्छ। त्यसको लागि स्वयं व्यवसाय जिम्मेवारी हुनुपर्छ र यो वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। र अब हामी कोही एजेन्ट अथवा कोही व्यक्ति मार्फत, कुनै मिनिस्टर मार्फत हामी कहाँ कोही मान्छे आउँछ भने हामी त्यसलाई अब कार्यालयमा पब्लिक रिलेसन अफिसर अथवा कोअर्डिनेटर अफिसर भनेर हामी नियुक्ति गर्छौँ। त्यो मान्छेले हाम्रो कार्यालयसम्म ल्याउने मान्छेलाई, त्यो मिनिस्टरलाई राज्यले तोकेको तलबबाट नै हामी उसलाई चित्त बुझाउने हिसाबले हामी उसलाई व्यवस्थित गर्ने पनि म जानकारी गराउँछु। अर्को कुरा कृष्ण नेपालीजीले उठाउनु भएको छ 10,000। हामीले राज्यलाई चुनौती नै हो। जुन दिनमा राज्यले 10,000 को घोषणा गर्दै थियो त्यही दिनबाट हामी ताचलमा आन्दोलनमा थियौँ, हामी आन्दोलनमा थियौँ। आजभन्दा 10-11 वर्ष भयो हामीले 10,000मा पठाउन सक्दैनौँ, हामीले पठाएको छैनौँ, पठाएको छैनौँ। त्योभन्दा बढी पैसा उठाउन हामी बाध्यता छ, हामीले उठाएकै छौँ। यसमा मै माग्न जाने ढुङ्ग्रो लुगाएर काम छैन।
यथार्थ कुरा भन्नुपर्छ राज्यलाई, हामी सक्दैनौँ। सात समुद्र पारी एउटा कामदारलाई 10,000 लिएर पठाउन सक्दैनौँ। जाजरकोटबाट एउटा कामदार विदेश जानलाई काठमाडौँ आयो भने उसले 15-20 हजार उसको खर्च हुन्छ भने सात समुद्र पारी हामी 10,000मा कसरी पठाउने? यो सम्भवै छैन। त्यसले गर्दा आजभन्दा 13 वर्ष अगाडिदेखि हामीले भनेको छौँ राज्यलाई, यसलाई सेवा शुल्क निर्धारण गर्नुहोस्, हामी त्योभन्दा बढी पैसा उठ्न दिँदैनौँ, उठायो भने त्यसको नैतिक जिम्मेवारी हामी लिन्छौँ भन्ने कुरा हामीले पटक पटक राख्दै आएको कारणले गर्दा पनि हामीले 10,000 पठाएको छैनौँ, 10,000 पठाउन सक्दैनौँ।
यो वैदेशिक रोजगारको समाधान भनेको नीतिगत सुधार नगरुन्जेलसम्म यो भइरहन्छ। र कस्तो भयो भने हाम्रो नीति असाध्यै धेरै पपुलिस्टिक भयो, तर त्यो रियलिस्टिक एप्रोचमा छैन, कार्यान्वयन गर्न पनि नसक्ने। अनि जब सरकार नयाँ आउँछ, नयाँ डिजी आउँछ, नयाँ सचिव आउनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई अलिकता बढी धरपकड गर्ने अथवा यसलाई चाहिँ अलि व्यवस्थितको नाममा बढी आतङ्कित बनाउने काम भइरहेछ। अहिले त मन्त्रालयको स्वकीय सचिव मात्रै नभएर कहाँ कहाँ चुनाव हारेको मान्छे युट्युबरहरू बोलाएर कहाँ न्यु रोडतिर एउटा चाहिँ के डिजिटल प्लेटफर्म चाहिँ खोलेर बसेको मान्छे नै अनुमान गरिरहेको जस्तो मैले देखेको थिएँ होइन। यो चाहिँ यो भट्टा मजाक र यो अलिकता पपुलर टाइपको मात्रै काम भइरहेछ, जुन चाहिँ यसले त्यो राम्रो सन्देश गएको छैन भन्ने मैले यहाँ राख्न चाहेँ। यो अघि कृष्णजीले पनि भन्नुभयो, होमजीले पनि भन्नुभएको थियो, सेवा शुल्क व्यवस्थित बनाउनेको नाममा यो 10,000 तपाईँले पठाइरहनु भएको छ, 10,000मा चाहिँ भनिएको छ, त्योभन्दा बढी पैसा लिएको छ, त यो चाहिँ इलिगल गैर कानुनी भयो भएन। अथवा 3 लाख पैसाको कुराहरू उठेको छ, जुन कुराहरू उठेको छ यो जायज विषयवस्तु उठेको छ र यो जेन्युन विषयवस्तु पनि उठेको छ। त्यो सँगै विषयमा अनिल सरले पनि, हाम्रो अनिल अधिकारीजीले पनि फ्री भिजा फ्री टिकट भने तापनि यो पैसा 3 लाख उठाउने यो श्रमिकको दायित्वदेखि लिएर व्यवसायले पनि इथिकल हुनुपर्छ, कामदारलाई पनि कम पैसामा पठाउनुपर्छ भन्ने विषयमा समग्र क्वेसन उठाएको छ र यसलाई म अलिकति समग्र रूपमा समग्र गर्ने कोसिस गर्छु। 10,000मा हामीले भन्यौँ, 10,000 पनि दुईटा मुलुकमा मात्रै हो 10,000 लिन पाउने, त्यो पनि साउदी अरब र कुवेतमा चाहिँ 10,000 लिने भन्छ। हिजो आज त दूतावासमा मागपत्र प्रमाणीकरण गर्ने सिस्टम हुन्छ, मागपत्र प्रमाणीकरण गर्न जाँदा 10,000 भन्दा पनि 10,000 लेखेर लिएर गयो भने दिँदैन कि जिरो बनाएर ल्याइदियो भन्छ। अनि विज्ञापन केमा हुन्छ? जिरोमा हुन्छ। विज्ञापन जिरोमा भइसकेपछि व्यवसायले एउटा ट्याक्स तिर्ने आधार हुँदैन एउटा, दोस्रो 10,000 10 जिरो कस्टमा मान्छे जाँदैन भने सबैलाई थाहा छ। र यो नभएको अथवा यो इम्प्लिमेन्ट हुन नसक्ने चुरो कुरा के हो भन्ने विषयमा अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। कामदार जाँदाका कस्टहरू हुन्छन्, लाग्ने कष्ट हुन्छ नि, त्यो कष्ट के के हुन्छ भने मान्छे जब कामदार छनौट भइसके पछाडि मेडिकलबाट सुरु हुन्छ। मेडिकल गर्दाखेरि अहिले 6500 मेडिकलको शुल्क लाग्छ। तपाईँको के अरे एसएसएफमा जोड्दा होस्, इन्सुरेन्स होस् अथवा त्यो श्रम स्वीकृति लिने चरणमा चाहिँ विभाग के अरे वैदेशिक बोर्ड सचिवालयमा जोडिने कुरा होस्, व्यवसायको सेवा शुल्क लगाए, टिकटको कुरा, यो त एक्चुअल कस्ट हो नि। जबसम्म रोजगारदाताले नदिने छन् यो कस्ट त एक्चुअल कस्ट हो नि, यो टोटल कस्ट जोड्ने भने आजको दिनमा टिकट कति पर्छ? 40-45 हजारको एभरेजमा त टिकट छ। त्यसपछि गएर तपाईँको सेवा शुल्क हामीले व्यवसायले एक महिनाको सेवा शुल्क भनेछौँ, भनिरहेका छौँ, 40-45 हजार टिकटको त्यो सेवा शुल्कको कुरा हामीले उठाइरहेका छौँ। त्यति लिएपछि हामी एक रुपियाँ लिएनौँ, त्योभन्दा बढी लियो भने हामी चाहिँ कारबाही भोग्न तयार छौँ हामीले भनिरहेका छौँ। त्यस कारणले गर्दा व्यवसायको सेवा शुल्क एउटा तोकिदिउँ, अरू लागत कस्ट एक्चुअल कस्ट निर्धारण गरौँ, कुन कुन शीर्षकमा कति लाग्छ त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमै बनाउँ। त्यो पैसा चाहिँ के गर्नु, व्यवसायलाई सेवा शुल्क माग गरिरहेको हो नि त। अहिले सेवा शुल्क व्यवसायलाई दिने व्यवस्था गरिसकेपछि अरू पैसा व्यवसायलाई छुन नदिउँ भन्नाले त्यो चाहिँ ब्याङ्किङ कारोबारबाट गरौँ। र आजको एआईको जमानामा डिजिटल प्लेटफर्म मार्फत चाहिँ सम्पूर्ण कस्ट निर्धारण चाहिँ ब्याङ्किङ कारोबार मार्फत हामी दिउँ। ब्याङ्कले चाहिँ अहिले के गरेछ भने एक वर्ष अगाडि चाहिँ तपाईँको मोनिटरी पोलिसीमा नै आएको थियो कि हामी 1.5 लाखसम्म विदेश जाने कामदारलाई बिना कोल्याटरल हामी धितो दिन्छौँ, लोन दिन्छौँ भनेको छ। त्यो पैसाले हामी सहयोग, त्यो पैसा हामी ब्याङ्कसँग एग्रिमेन्ट गरेर त्यो मार्फत जुन जुन शीर्षकमा व्यवसायका सेवा शुल्क सहित लाग्ने शीर्षकको पैसा चाहिँ त्यो ब्याङ्कबाट दिउँ। त्यो ब्याङ्कबाट दिइसकेपछि त्योभन्दा अरू कारोबार त हुँदैन, अरू कारोबार नभएपछि त्यो ओभरअल लाग्ने खर्चको बिल बिजक कसले दिन्छ? व्यवसायले दिन्छ। त्यसबाट ट्याक्स पनि ठुलो उठ्छ, ट्याक्स पनि राज्यलाई जान्छ। कामदार पनि टोटल जुन जुन शीर्षकमा लाग्ने खर्च हो उसँग बिल हुन्छ, भोलि तलमाथि पऱ्यो भने त्यो बिल बिजक देखायो भने व्यवसाय जिम्मेवारी हुन्छ, त्यसको जिम्मेवारी व्यवसायले वहन गर्छ। अनि प्लस अर्को तपाईँहरूले 3 लाखको कुरा उठाउनु भयो, 10,000 भनेर किन 3 लाख भनेर भन्नुभयो, त्यो जुन अस्वस्थ प्रतिस्पर्धाको कुरा पनि उठ्यो।
त्यो भित्र जिरो कस्ट बनाइदिएको हुनाले अस्वस्थ प्रतिस्पर्धा भयो। त्यो अस्वस्थ प्रतिस्पर्धा त के हो भने जिरो बनाइदिएको कारणले भयो नि, जिरो बनाइदिएछ बिल के पनि दिनु परिरहेको छैन, अनि बिचमा अस्वस्थ प्रतिस्पर्धा भयो। कसलाई चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो भने त व्यवसायले फलानुले तैँले बढी लिस्, फलानुले ढिस्काउन लिस् भनेर अनुगमन हामीले गर्ने, कसले गर्ने? लेने देनेको दोहोरो लेनदेनको कुरामा त हामीले केही भन्न सक्दैनौँ, जब प्रमाण बाहिर नआउन्जेल हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दा यसलाई यो अस्वस्थ प्रतिस्पर्धालाई हामीले रोक्नको निमित्त पहिला सेवा शुल्क निर्धारण र लागत कस्ट निर्धारण गरौँ। त्यो चाहिँ ब्याङ्किङ कारोबार मार्फत गरेपछि अनि क्लियर हुन्छ, त्यसको सबै कुरा क्लियर हुन्छ र अनि यो 3 लाखको, 2 लाखको, 1 लाखको यो सबै कुरा बन्द हुन्छ। यो बन्द गर्नेतिर हामी पोलिसी बनाउनुतिर लागेका छैनौँ। अनि त्यसपछि गएपछि नयाँ नयाँ चाहिँ नेतृत्व आउने बित्तिकै जहिले अनुगमन गर्ने, छापा मार्ने यो विषयमा हुँदाखेरि चाहिँ ओभरअल यो श्रमिक नै घाटामा मर्कामा पर्यो कि हामीले देखेको छैन। मान्छेहरू राम्रो काम गर्ने व्यवसायहरू पनि छन्, सबै व्यवसायले त्यही गर्यो भन्ने त हामी मान्न सक्दैनौँ, तपाईँ पनि मान्न सक्नुहुन्न, म पनि मान्न सक्दिनँ। त्यस कारणले गर्दा यसलाई प्रोफेसनल अलिकति मान्छेलाई यो व्यवसायलाई प्रोफेसनलिजममा ढालौँ। त्यो ढाल्नको निमित्त चाहिँ यो लागत कस्ट सहित निर्धारण गर्नु भन्ने चाहिँ हामीले माग गरिरहेका छौँ र यो विषयमा चाहिँ वर्कआउट गर्नुपर्छ र यो भयो भने मात्रै मर्यादित हुन्छ र सबै पक्षहरूको विन विन सिचुएसन हुन्छ। अव्यवस्थितको चार्ज हामीभित्र लाग्ने अर्को कारण नै छ। तपाईँले हेर्नुभयो भने गत वर्षको डाटा हेर्नुभयो भने 35% मान्छे चाहिँ केमा गएको छ? व्यक्तिगत श्रम स्वीकृतिमा गएको छ। गत वर्षको 35% गएको छ। 4 लाख 5 8 लाख कति 33 हजार मान्छेहरू विदेश गए, 2,81,000 फेरि पुनः श्रम स्वीकृति लिएर विदेश गएको उहाँहरू चाहिँ बिदामा आएका मान्छेहरू हुनुभयो। 4,05,000 कति मध्येमा तपाईँको 1,30-35,000 मान्छे चाहिँ कोबाट गएको छ? व्यक्तिगत श्रम स्वीकृति गएको छ। व्यक्तिगत श्रम स्वीकृति कसले पठाउँछ? कन्सल्टेन्सीले पठायो, तपाईँको दिल्लीमा बस्ने पनि मान्छेले नि पठायो, व्यक्तिले पनि पठायो, पान पसलेले नि पठायो, त्यो ताँचलामा बस्नेले पठायो, सबै कुरा थाहा छैन। हाम्रो व्यवसायले जहिले एउटा चार्ज लाग्छ। के चार्ज लाग्छ भने इन्डिभिजुअल नै काम गर्यो भन्छ, संस्थागत काम गरिरहेछ, इन्डिभिजुअल गएको त इन्डिभिजुअल त व्यवसायले काम गर्दैन नि त। मानव कसैले गरेको भए त आउनु त पर्ने हो नि, आएको त छैन नि। तर के हो भने अहिले ठगी सबैभन्दा धेरै ठगी 20 अरबभन्दा बढी ठगी चाहिँ कहाँ भएको छ? व्यक्तिगत श्रम स्वीकृतिको नाममा चाहिँ कन्सल्टेन्सीले अरूले ठगेर चाहिँ विभागमा चाहिँ उजुरी परेको छ। व्यवसायलाई आजसम्म त्यो लेभलको उजुरी हामीले भेटाएको छैन। भयो भने त हामीले पनि त्यही अनुसारको त त्यो रिपोर्ट हामीले प्रस्तुत गर्छौँ, त्यो त छैन। व्यक्तिगत ठगेको नाममा व्यक्तिले ठगेको भन्दा 20 अरबभन्दा बढी छ र अहिले दिनदिनै टाउको दुखाइ त्यही भइरहेछ। हामीले के भनिरहेछौँ भने यो इन्डिभिजुअल व्यक्तिगत श्रम स्वीकृतिको नाममा चाहिँ बन्द गरौँ न भने त्यहाँ फेरि व्यक्तिगत श्रम स्वीकृति दिने पनि अर्को त्यो प्रावधान अर्को छ। हेर्नुहोस् है, कानुनै छलिएको छ। के छ भने संस्थागत गर्नको निम्ति मागपत्र प्रमाणीकरण गर्नुपर्छ। हामी युरोप लगायत अरू देशमा चाहिँ हामी कामदार पठाउँछौँ, खोलिदेऊ न भन्दा रोइ कराइ गरेर हारगुहार गरेको 3 वर्ष भइसक्यो। त्यो दूतावासहरूले इन्टेन्सनली बन्द गरेको राखेको छ, प्रमाणीकरण मागपत्र प्रमाणीकरण गर्दैन। र त्यही भिजा अब त्यो प्रमाणीकरण नभए पनि भिजा त निक्लिन्छ। भिजा निक्लेर अनि बिचको बिचौलियाहरूले टन्न पैसा लिएर भिजा निकाल्दै हुन्छ, व्यक्तिले निकाल्दै भिजा चाहिँ म व्यक्तिगत चाहिँ श्रम स्वीकृति मलाई ल्याऊ भन्ने बित्तिकै सुरुको श्रम स्वीकृति दिन्छ वैदेशिक विभागले। गर्दा त अब त व्यवसाय नै नचाहिने भयो, व्यक्तिगतबाट मात्रै मान्छे जाने भयो। जुन व्यक्तिले चाहिँ मान्छे पठाउन थाल्यो त्यो भएपछि के भयो, ठगी व्यापक भयो, व्याप्त भयो। अनि त्यसको ओभरअल कन्टेन्ट बाहिर कन्टेन्ट आउँदा के हुन्छ, वैदेशिक व्यवसायले चाहिँ ठग्यो भन्ने आउँछ। जुन भाष्य निर्माण गरिएको छ यसले पनि यो वैदेशिक रोजगारलाई गन्जगोलमा पारेको छ। त्यस कारणले गर्दा नीतिगत सुधार हामीले के भन्यो भने अरे बाबा छापा मार्ने पहिला भन्दा नि त्यो नीति सुधार भनेको हो कि हामीले मागपत्र प्रमाणीकरण इन्डिभिजुअललाई नै अनिवार्य गर।
हजुर नमस्कार, म चाहिँ मनुका कुँवर, रेडियो नेपाल। मलाई लागेको चाहिँ जसरी हाम्रो पत्रकारितामा चाहिँ पत्रकार भन्ने बित्तिकैको दृष्टिकोण फरक फरक छ, जसरी पत्रकार भन्ने बित्तिकै एउटा सम्मान अपमान दुइटै छ, त्यस्तै छ जस्तो लाग्छ यहाँहरूको व्यवसाय बिचमा पनि। र यो हुनुको एउटा ठुलो कमजोरी चाहिँ के पनि हो भने एकता नहुनु होइन। हिजोका दिनमा राजनीतिक दलको गुट, उपगुट, समूह अनुसारको कार्यक्रमहरू हुन्थे व्यवसायीहरूभित्रैमा पनि। त्यो किसिमले मन्त्रालयसम्म लबिङ गर्न गएको ग्रुपहरू पनि देखिन्थ्यो। त्यो किसिमले वैदेशिक रोजगार विभागमा आफ्नो प्रभुत्व जमाएको पनि देखिन्थ्यो। त्यसकै कमजोरी स्वरूप पछिल्लो समय चाहिँ यहाँहरू पीडामा परिरहनु भएको छ भन्ने लाग्छ। 10,000को कुरा 72 सालदेखि भनेको त एउटा यो यत्रो 12 वर्षसम्म बितिसक्दाखेरि पनि अहिलेसम्म पनि त्यो कुरामा यहाँहरू एकता नहुँदा एजेन्डा चाहिँ एउटा राष्ट्रियकरण अथवा एजेन्डामा चाहिँ यहाँहरूको सहमति नहुँदा नै यसो भइरहेको छ। त कमजोरी त आफैहरूमा छ नि, नाफियामै छ भनौँ होइन। विशेष गरेर यहाँहरूको एजेन्डा किन चाहिँ स्ट्रङ हुन सकेन भन्दा तपाईँहरूमै कमजोरी भयो। यहाँहरूलाई सबैले एक्सपोज गरे होलान्, तर यहाँहरूले कसलाई एक्सपोज गर्न सक्नुभयो? विभागमा पनि मिल्नुभयो होला। कुन कर्मचारीलाई नाफियाले एक्सपोज गर्यो त? कुन मन्त्रालयको एउटा सरकारी कर्मचारीले चाहिँ यसो गर्यो भनेर यहाँहरू पीडित भएको व्यक्ति तोकिनु भयो त? कुन दूतावासले के गर्दाखेरि के गर्यो भन्ने के अहिलेसम्म यहाँहरूले त्यसरी एक्सपोज गर्न सक्नु भएको छ? जसरी यो अहिले देख्न सक्नुहुन्छ नि, साना साना सूचनाहरू लिक भएकै कारण कति राष्ट्रिय घटनाहरू भए होइन, गृहमन्त्रीदेखि लिएर अहिले जसरी चाहिँ एउटा पदमुक्त हुने त्यो एउटा ठुलो एउटा राष्ट्रिय घटनाहरू हुन त सूचनाकै स्रोतकै कारण छ नि त। तर यहाँहरूले के सूचना दिनुभएकै कारणले मन्त्रीले हामीलाई यस्तो भन्नुभयो भनेर सूचनाको लिक गर्न सक्नुभयो त? पक्कै पनि छैन। जहाँसम्म स्वार्थ थियो त्यहाँसम्म यहाँहरूले सक्नु भएन, जहाँ अहिले स्वार्थ बाजियो अहिले यहाँहरू चपेटामा हुनुहुन्छ भन्ने लाग्छ मलाई होइन। अब अहिले मन्त्रालयमा हेर्नुहोस्, हिजोको दिनमा आउनुभयो, जब अहिलेको सरकार पछिको हिजोको मन्त्रीले पनि त्यस्तै एक्सन चाल्नुभयो, अहिलेको मन्त्रीले त्यस्तै चालिरहनु भएको छ। मन्त्रालयमै कति व्यवसायहरू त पुगिसक्नुभयो होला त्यो एसिसीमा, त्यो अहिले एक्सन कमान्डिङ सेन्टर भनेर त्यहीँ खोलिएर त्यहीँ श्रमिकलाई मन्त्रालयमै डाकेर त्यहाँ केरकार पार्ने के के गर्ने सबै त्यहीँ गरिरहनु भएको छ। अब विभागमा पनि एसिसी खोल्दैछ भन्ने सुनेको भनेको यहाँहरू त कुनै अहिले त झनै हरेक दृष्टिकोणले गलत देखाइरहनु भएको छ नि। त्यहाँभित्र कतिले भन्नुहुन्छ यो 95% व्यक्तिगत श्रम स्वीकृति कन्सल्टेन्सी भने पनि जोडिने चाहिँ व्यवसायी नै रहेछन्, म्यान पावरकै मान्छे हुन्छन् भनेर त्यहीँको एकजना कर्मचारीले सुनाउँदै हुनुहुन्थ्यो। भनेको कमजोरी त यहाँहरू भित्रै भएर नै यो सबै भइरहेको छ जस्तो लाग्छ। अझ यो एकचोटि यहाँ जस्तो व्यवसायी, त्यसै गरेर मेडिकल व्यवसायी अनि पिडिओटी व्यवसायीहरूको एउटा समग्र कार्यक्रम हुँदाखेरिको त्यहाँको त्यो यहाँ त्यहाँ त्यो एकले अर्कोलाई आक्षेप लाउने देख्दाखेरि पनि कस्तो नराम्रो लाग्यो कि मलाई चाहिँ। व्यवसायीले मेडिकल व्यवसायीलाई लाउने, मेडिकल व्यवसायीले फेरि म्यानपावर व्यवसायीलाई लाउने, पिडिओटीले लाउने, यो जुन तिनवटा नै हो नि त मजबुत हुने यो विशेष वैदेशिक रोजगारीको लागि भनेर तिनवटामै एकता रहेनछ। नभइसकेपछि सरकारले पनि त्यही किसिमले आफ्नो जसरी खेलाउन सकिन्छ एउटा यो पुतली कठपुतली जसरी त्यसरी नै भइरहेको जस्तो लाग्छ। सबभन्दा सुरुमा चाहिँ यहाँहरू बिचमै एकता भएर अब अहिले त सन्देश पनि त दिनु पर्यो नि। अबको दिनमा हिजोको दिनमा दलीय गुट उपगुट थियो होला, तर आज त्यसरी चल्ने अवस्था छैन। अहिले हेर्नु सरकारी कर्मचारीलाई पनि जो नेता भइरहेका छन् तिनलाई दूर कहाँ सरुवा गरिदिइराखेको छ होइन। त्यो किसिमले अहिलेको यो बदलिँदो परिस्थिति अनुसार यहाँहरू पनि बदल्नु भएर आफ्नो एजेन्डालाई चाहिँ बढाउनु भयो अथवा स्ट्रङ बनाउनु भयो भने चाहिँ अघि बढ्छ होला जस्तो लाग्छ। अब हिजोदेखि त्यही हुँदै आयो, आज नि यसरी नै चलिरहेको छ भन्ने एउटा यो जुन इमेज बनिरहेको छ, ठप्प पार्ने भने ठप्पै पारिदिउँ न त, एक महिना दुई महिना, अनि त्यसपछिको एक्सन त फेरि जनताबाटै आउँछ नि त, श्रमिकबाटै आउँछ नि त। अब हिजो पनि ल हुन्छ 10,000मा सक्दैनौँ भन्ने, तर पनि भइरहेको छ भइरहेको छ भनेपछि त भइ नै रहेको छ अहिलेसम्म। अब यहाँहरूले लागतको एउटा निकाल्नु पनि भयो, यो सायद 1.5-2 वर्ष अगाडितिर होइन निकाल्नु भयो, त्यसमा पनि केही भएन भनेको माग त गरिरहनु भएको छ, तर पुरा हुने किसिमले किन अगाडि बढेको छैन त? त्यसमा चाहिँ सबभन्दा सुरुमा यो नाफिया आफैमा बलियो हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
72 साल पछाडि अझ हामी के भन्ने गरेका छौँ भने 2048 साल पछाडिदेखि धमिलिएको यो क्षेत्रलाई सङ्ल्याउनका निम्ति हाम्रो यो प्रयत्न हो। त्यसलाई नीतिगत सुधारका हिसाबले मात्रै के अरे चाहिँ सङ्ल्याउन सकिन्छ, यसलाई चाहिँ सफल बनाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। एकजना श्रम मन्त्रालयको नेतृत्व गरिरहने श्रम मन्त्रीज्यूलाई यी विषयहरू बुझाइन्थ्यो, बुझाएको भोलिपल्ट मन्त्री के अरे चाहिँ हामीले मन्त्रालयमा भेटाउँदैन थियौँ, फेरि अर्को मन्त्रीलाई सम्झाउन 3 महिना लाग्थ्यो। यो इतिहासबाट हामी गुज्रेर आएका छौँ। यो इतिहासबाट गुज्रेर आइरहँदा अहिले हामीले अपेक्षा गरेको कुरा चाहिँ के हो त भन्दा नयाँ सरकार छ, नयाँ सरकारसँग उत्साह छ, नयाँ सरकारले परिवर्तन खोज्ने होला। अघि मैले भनेको जस्तो 2048 सालबाट धमिलिएको यो क्षेत्र सङ्ल्याउने हो भने नयाँ सरकारले नयाँ सोचलाई आधार बनाएर अब नीतिगत सुधारतर्फ लाग्नुपर्छ भन्ने कुरा हामीले गरेका हौँ। त्यही पुरानै नीतिलाई टेकेर नयाँ ढङ्गको अनुगमन गर्नु कतिको उचित हो, यो पत्रकार मित्रहरूलाई मेरो प्रश्न। यो त उचित होइन नि त। हामीले पनि सुधारिएको वैदेशिक रोजगारको अपेक्षा गरेको हो। त्यसकारणले यो विषयलाई अलिकति मैले यहाँ जोडेँ। र अर्को चाहिँ यो श्रम सङ्कटको विषय जोड्नु भएको थियो सविताजीले, आन्तरिक श्रमिकहरूको सङ्कटको विषय जोड्नु भएको थियो। वैदेशिक रोजगारको आकर्षण किन छ भन्ने विषयमा प्रवेश गर्नुपर्छ यो विषय बुझ्नलाई। नेपालको न्यूनतम ज्याला कति? 17,500 प्लस 2,000 गरेर 19,500। त्यो 19,500 पाउने न्यूनतम श्रमिकको ज्यालाले उसले आफ्नो परिवार धान्न सक्छ कि सक्दैन? पहिलो प्रश्न यो। यहाँका उद्योगीलाई, यहाँका रोजगारदातालाई हामीले गर्नु पर्ने प्रश्न त्यो हो। सस्टेन हुन सक्ने तलब सुविधा हो त्यो होइन। त्यो यहाँबाट 4 घन्टाको हवाई दूरीमा गएर मान्छेले 60,000देखि 1 लाख रुपियाँ कमाउँछ भने त्यो श्रमिक, त्यो व्यक्ति नेपालभित्र बसेर 19,500मा रमाउन सक्दैन। यो यथार्थलाई पनि स्वीकार्नुपर्छ हामीले। अनि सँगै अर्को जोडिएको विषय के छ त यहाँ भन्दा, यहाँ काम गर्दाखेरि उसले प्राप्त गर्ने कुरा के र त्यो 4 घन्टाको दूरीमा गएर काम गर्दाखेरि प्राप्त गर्ने कुरा के त? वेल वर्किङ कन्डिसनका कुराहरू होलान्, लेबर राइट्सका कुराहरू होलान्, होइन, ह्युमन राइट्सका कुराहरू जोडिएका होलान्, एसएसएफ के अरे यो सोसियल सेक्युरिटीसँग जोडिएका कुराहरू होलान्, सुरक्षित तरिकाले चाहिँ के अरे काम गर्ने उसका लागि तयार गरिदिएको वातावरण होला। त्यो कारणले गर्दाखेरि पनि वैदेशिक रोजगारमा श्रमिकहरूको आकर्षण बढ्छ। अब आन्तरिक रोजगार सङ्कटका विषयहरू कहिलेकाहीँ हामी एफएनसिसिआईका कार्यक्रमहरूमा उद्योगी ज्यूहरूले राखेको सुन्छौँ। एउटा वेल्डरले साउदी अरेबिया गएर 1 लाख रुपियाँ कमाउँछ भने हाम्रा आन्तरिक उद्योगहरूमा काम गर्ने वेल्डरले त्यति नै पैसा कमाउँछ त भन्ने प्रश्न मैले सोध्ने गरेको छु उहाँहरूलाई। त्यस कारणले हामीले हाम्रा उद्योगहरू, नेपालका उद्योगहरूलाई हाम्रा श्रम शक्ति खपत हुने खालको तरिकाले व्यवस्थापन गर्नु जरुरी छ। अनि मात्रै हामीले श्रमिकहरू रोक्न सक्छौँ होला। अब सँगै अर्को मैले यहाँलाई जोडिहालेँ, यो महत्त्वपूर्ण विषय छ। सरकारले बुझ्नुपर्ने, हामी आम जनमानसले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले के भनी आएका छौँ, 70देखि 75% कृषिमा आश्रित छन् नेपाली जनता भनेका छौँ। नेपालको कृषि भनेको के हो? अर्धरोजगारी हो। त्यो अर्धरोजगारी रोजगार भएको व्यक्तिले पूर्ण रोजगारको अपेक्षा गर्छ, त्यो पनि बेरोजगारै हो। यसरी बुझ्नुपर्छ हामीले। हामीले उमेर समूहको हिसाबले 15 वर्षदेखि 59 वर्षको मान्छे एउटा मान्छेलाई श्रम गर्न योग्य भनेर मान्ने हो भने नेपालमा 64.5% जनशक्ति श्रम गर्न योग्य छ नेपालमा। एसईको परीक्षालाई मात्रै उत्तीर्ण भएका, के अरे एसई परीक्षामा समावेश भएका जनशक्तिलाई मान्ने हो भने 5 लाखको हाराहारीमा चाहिँ श्रम बजारमा प्रवेश गर्दछन् नेपालमा श्रमिकहरू। त्यो श्रमिकलाई खपत गर्न सक्ने क्षमता हामीसँग छ कि छैन, यो प्रश्न होला राज्यले बुझ्नुपर्ने तत्कालै। त्यस कारणले हामीले के भएको भनेको हो भने आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्म वैकल्पिक रूपमा रहेको वैदेशिक रोजगारलाई सुधार गरौँ। त्यो सुधार चाहिँ केबाट सम्भव छ भन्दा नीतिगत सुधारबाट मात्रै सम्भव छ। के के नीतिहरू परिवर्तन गर्नुपर्नेछ? जम्मा 3वटा नीति परिवर्तन गर्नुपर्नेछ। ती 3वटा नीति भनेको के हो भने 2072 सालमा भएको राज्य मन्त्री स्तरीय निर्णय फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्क, त्यो फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कलाई पुनरावलोकन गर्नु जरुरी छ। त्यो किन जरुरी छ? यहाँहरू पत्रकार मित्रहरू, यहाँहरूलाई कतिको थाहा छ, त्यो नीति ल्याउँदाखेरि 3 महिने परीक्षण काल भनेर ल्याइएको नीति थियो। त्यो नीति वैधानिक छ हाम्रो देशमा आज? त्यसको वैधानिकता हामीले खोज्यौँ? खोजेनौँ। त्यसले वैधानिकता प्राप्त गर्नका निम्ति सर्टेन प्रोसेसहरू हुन्थ्यो होला। त्यो 3 महिनाभित्र भएका गतिविधिहरू के भयो त? त्यो नीति लागू गर्न योग्य छ कि छैन? अथवा स्टेप ब्याक गर्ने हो कि त्यही नीतिमा अल्झिने हो कि अथवा त्यसलाई चाहिँ परिमार्जित गरेर अर्को नयाँ नीति ल्याएर चाहिँ अगाडि लैजाने हो भन्नेतर्फ राज्यले ध्यान नदिकन पब्लिस्टिक निर्णय भएको कारणले क्यारी अन गरेको होइन त यो। त्यो अवैधानिक निर्णय हो। त्यो तपाईँ हामीले खोज्नुपर्छ यो विषयलाई। त्यो अवैधानिक निर्णयलाई टेकेर आजसम्म श्रमिकलाई दुःख दिने, वैदेशिक रोजगार व्यवसायलाई दुःख दिने काम भएको छ। यो विषयलाई चाहिँ अलिकति गम्भीर रूपमा हामीले हेर्नुपर्ने देखिन्छ। र अर्को कुरा म अलिकति यो छापामार शैली अनुगमन सुधारका लागि तपाईँहरू आफू सुध्रिनुहोस्। अनलाइनको मित्रले यो विषय उठाउनु भएको थियो, हामी सुध्रिनै खोजेको मित्र।
हामी सुध्रिनै खोजेको हो। हामी तब मात्रै सुध्रिन सक्छौँ जब 2072को निर्णयको पुनरावलोकन हुन्छ, जब 75को ऐन संशोधन पुनः संशोधन हुन्छ, संशोधित हुन्छ र वैदेशिक रोजगार ऐन 2064को दफा 15 देखि 19 परिमार्जित हुन्छ, संशोधन हुन्छ, अनि मात्रै हामी सुध्रिन्छौँ। सम्भवै छैन त सुध्रिनु।